माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको 25औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यथास्थानबाट आफ्ना भनाइ राख्न कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 16 को उपनियम 1 बमोजिम विशेष समयको व्यवस्था गरेको छु। बोल्न चाहनुहुने माननीय सदस्यहरूले सभामुखको आसनको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीलाई नाम टिपाउनुहोला। सर्वप्रथम माननीय विन्दमान बिस्ट, समय 7 मिनेट।
मान्य सभामुख महोदय, कर्णाली प्रदेश सभाको बैठकमा छौँ हामीहरू। बैठक पनि एकदमै अब प्रदेश सभा बिर्सिन लाग्यो लाग्यो भने जस्तो समयमा बैठकको आयोजना हुने र यस्तै विशेष समय लगायतका एजेन्डाहरूमा छलफल गरेर बैठक अगाडि बढ्ने स्थिति जस्तो बन्न गयो। यो हाम्रो लागि, हाम्रो प्रदेशको लागि दुर्भाग्य नै छ जस्तो लाग्छ मलाई। सभामुख महोदय, प्रदेश सभाका कामहरू, अब सरकारका कामहरूको बारेमा त ठिकै छ, भर्खरै सरकार बन्दैछ, त्यो छलफल गर्दै गरौँला। तर प्रदेश सभाका भित्रका कामहरू जो हाम्रो जे अवस्थाबाट गुज्रिराखेका छन्, यसको विषयमा ध्यान कसले दिने होला सभामुख महोदय? म ध्यान आकर्षण गराउन चाहन्छु। समितिहरू हेरफेर फेरबदल भए लामो समयदेखि भइराखेका छैनन्। यहाँसम्म कि एउटा समितिले त आर्थिक वर्षको अन्त्यमा आफ्नो यो प्रदेश सभामा प्रतिवेदन पेश गर्नुपर्ने अवस्था थियो, सभापति विहीन अवस्थामा आउँदाखेरि प्रतिवेदन नै पेश नगर्ने स्थिति बन्यो। यसको अब अघिल्लो पटक सरकार फेरि पुनर्गठन हुँदाखेरि सरकारबाट बाहिरिएका मान्य सदस्यज्यूहरूको समिति तोक्ने, त्यसपछि सभापतिहरूको निर्वाचन गर्ने र त्यसपछि समितिलाई क्रियाशील बनाएर लैजाने, समितिका कामहरूलाई व्यवस्थित गर्ने, यो जिम्मेवारी, यसको समन्वय गर्ने भूमिका कसले गर्ने होला सभामुख महोदय? बडो एकदम अप्ठ्यारो अवस्थामा छौँ हामीहरू। प्रश्न उठिराखेको छ बाहिर। अब केही दिनपछि यो वर्षभरि यति बैठक बसे, सांसदहरूले यति तलब खाए, राज्यको यति खर्च भयो, परिणाम के भयो भन्दाखेरि एउटा विधेयक पास गरे, दुईटा विधेयक पास गरे, एउटा विधेयक बराबर यति करोड लगानी भयो भन्ने समाचारहरू हामी आफैले अध्ययन गर्नुपर्ने र त्यसपछि गएर लाज मान्नुपर्ने स्थितिमा हामी परिणत हुँदैछौँ। केही विधेयकहरू समितिमा गएका छन्, समितिमा सदस्यहरू फुलफिल नहुँदाखेरि मलाई लाग्छ समितिमा छलफल हुन सकिराखेका छैनन्। अत्यन्तै महत्त्वपूर्ण विधेयकहरू, स्थानीयको सेवाका सम्बन्धमा बनेको, स्थानीय सेवाको सन्दर्भमा बनेको विधेयक, दलित विधेयक लगायतका नयाँ केही विधेयकहरू समितिमा गएका छन्, तर समितिमा सदस्यहरू फुलफिल नहुँदाखेरि अहिलेसम्म समितिका बैठक बसेर ती कामहरूलाई, ती विधेयकमाथि छलफल हुने अवस्था सिर्जना भएको छैन। त्यस कारणले गर्दाखेरि म यो सम्मान्य सभामा सभामुखज्यू मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि समितिका कामहरूलाई छिटोभन्दा छिटो व्यवस्थित गर्नको लागि र प्रदेश सभालाई पनि अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि कसले कहाँ छलफल गर्ने होला र त्यसपछि गएर के एजेन्डामा छलफल गरेर अगाडि बढ्नुपर्ने होला भन्ने सन्दर्भमा अलिकति हामी सबैले घोत्लिएर छलफल गर्नुपर्ने, बुझ्नुपर्ने छ जस्तो मलाई लाग्छ। त्यतातिर सबैको ध्यान जाओस्, म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। हामी के अरे कामहरूको क्रियसन गर्ने कसले होला? प्रदेश सभामा कामहरू क्रियसन कसले गर्ने होला? समितिका कामहरू के क्रियसन, के कामहरू के अरे भएका छन् र त्यसलाई कसरी व्यवस्थित गर्ने होला? र त्यसपछि गएर प्रदेश सभालाई विगतदेखि हाम्रो छलफल हुँदै आएको र कहिले पनि यो एउटा बहसको विषय हुँदै आएको र त्यसलाई तार्किक निष्कर्षमा अथवा त्यसलाई व्यवस्थित गर्न नसकेको विषय के छ त भन्दाखेरि प्रदेश सभालाई व्यवस्थित गर्ने, प्रदेश सभालाई के अरे एजेन्डाहरू दिने कामको हिसाबले हेर्दाखेरि हामी विगतदेखि नै चुक्दै आइराखेका छौँ र आज पनि हामी त्यही समस्याबाट फेरि त्यही समस्या दोहोरिएर त्यहीबाट हामी पीडित हुने स्थिति बनिराखेको छ। त्यस कारणले गर्दाखेरि म मान्य सभापतिज्यू मार्फत सबै सरोकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामीले प्रदेश सभाका कामकाजहरूलाई व्यवस्थित गर्नको लागि, समितिका कामकाजहरूलाई व्यवस्थित गर्नको लागि र प्रत्येक के अरे कर्णाली प्रदेशले गरेका अपेक्षाहरू जे छन् त्यो अपेक्षाहरू पूरा गर्नको लागि सबै हामी आफ्नो ठाउँमा जिम्मेवार भएर अगाडि बढौँ भन्ने कुराको ध्यान आकर्षण गराउँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।